सम्पूर्ण दर्शकवृन्द साथीहरूमा स्वागत छ आजको मेरो यस नयाँ भिडियोमा। आज हामी भुन्टी सिरियलको भाग 316 एपिसोडमा के के हुन गइरहेको छ त, जब श्रेया र जेरीले जब कुर्सीमा भुन्टीलाई देख्छ उनीहरू यसरी किन चकित पर्छन् त, ती को हुन् त, भुन्टी हुन् कि सुकुमाया हुन् त? अझै यस कुराको यहाँ खुलासा भएको छैन। आउनुहोस् त दर्शकवृन्द, आजको हाम्रो यस भिडियोमा यस विषयमा हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिनेछौँ ती को हुन् त भनेर र भूमिकाले कस्तो दुःख सहिरहेको छ त हामीले 316 एपिसोडमा के के हुन गइरहेको छ त यहाँ पनि देख्न पाइनेछ। आउनुहोस् त दर्शकवृन्द, सुरु गरौँ आजको यस भिडियोलाई। हजुरहरू मेरो यस च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरहरूले कुन ठाउँ र कहाँदेखि मेरो यस भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ यसको पनि कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। र आउनुहोस् दर्शकवृन्द, यस एपिसोडमा हुने अब सम्भावित कुराहरूको हजुरहरूले विस्तृत रूपमा जानकारी दिनेछौँ। हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, जब 315 एपिसोडमा के के भइरहेको थियो त हजुरहरूले छोटो रूपमा विस्तृत रूपमा हजुरहरूलाई जानकारी दिनु पर्दाखेरि जब हाम्रो सुकुमायालाई भुन्टी हराएको कुरा थाहा हुन्छ, अर्थात् उसको मितिनी हराएको थाहा हुन्छ, त्यसपछि भने उनी सुकुमायाले पनि उस भुन्टीको खोजी सुरु गर्छ र टोकलेलाई पनि फोन गर्छ र टोकलेले भने भुन्टी हराएको कुरो बताउँछ। त्यसपछि भने सुकुमाया भने आफ्नो काम सबै छोडेर सहर जान्छ, जहाँ चाहिँ जाँदै गर्दाखेरि बाटोमा दुई महिलाहरू भुन्टीको बारेमा नराम्रा नराम्रा कुराहरू गर्दै थिए। त्यस कुरालाई सुनेर जब उनीहरूले भुन्टीको आमा बुबालाई भुन्टी हराएको कुरा सुनाउनु जान्छ, त्यसपछि भने सुकुमायाले रोक्छ र उनीहरूलाई अबदेखि यस्तो कुरा नगर्नु र आफ्नो आफ्नो काम गर्ने भनेर उनीहरूलाई थर्काएपछि उनीहरू पनि चुप्प लाएर आफ्नो कामतिर जान्छ। त्यसपछि भने सुकुमाया भने भुन्टीलाई खोज्न सहर जान्छ, जहाँ चाहिँ सहर गएको कुरा त हामीलाई देखिँदैन। त्यसपछि भने हामीलाई भुवन र श्रेयाको सिन देखाइन्छ, जहाँ चाहिँ भुवन भने एकदम चिन्तामा हुन्छन् कि अब भुन्टी वास्तवमै हराएको हो भने अब भुन्टीको आमा बुबालाई अब कसरी हामीले उसलाई मुख देखाउने र के भन्ने भनेर। त्यसपछि भने अचानक त्यहाँ श्रेया आइपुग्छ, जहाँ श्रेयाले पनि यही कुरो भन्छ कि भुन्टी भने भेटिएको छैन। त्यसपछि भने उनले एउटा कुरा पत्ता लगायो भन्छ, जो चाहिँ यो हुन्छ कि भुन्टी भने अर्कै केटासँग बिहे गरेर गइसकेको कुरा भन्छ। त्यसपछि भने श्रेयाले भने जेरी र भूपेन्द्रको बिहे सम्बन्धी कुरो पनि गर्छ, तर भुवनले भने यो सब कुरा नसुनी उनी भने त्यहाँबाट निस्केर जान्छ। त्यसपछि भने हामीलाई भूमिका र भुवन मोहनको सिन देखाइन्छ, जहाँ चाहिँ दुईजना भने आफ्नो घर फर्किँदै गरेको हुन्छ, जहाँ चाहिँ भूमिका माइतबाट घर फर्किँदै हुन्छ। त्यसपछि भने भूमिकाले मोहनलाई भन्छ कि आज धेरै घलेकी छु, थाकेको छु, त्यही भएर घरको आमा र दिदीलाई केही काम नलगाउन भन्नु भनेर उसलाई भन्छ। तर घरमा जाँदाखेरि बाटोमै फेरि त्यहाँ बाटोमै देख्न सक्छौँ कि हामीले त्यहाँ भूमिकाको लागि यति टाँस 2-3 आडी भाँडा तथा लुगाहरू त्यहाँ राखेको हुन्छ, जसले चाहिँ मोहनको दिदीले भने भूमिकालाई भने काम नगरी भित्र नआइज भनेर उसलाई हप्काउँछ, धेरै गाली पनि गर्छ। तर अनि त्यसपछि भने मोहनलाई पनि यही भन्छ कि माइतमा गएर केही खान दिएन होला र दुब्लाएछ भनेर उसले भन्छ। जहाँ चाहिँ मोहनले दिदीको सपोर्टमा यो पनि भन्छ कि माइतमा जस्तो त्यस्तो मिठो त थिएन जहाँ यहाँ दिदी र आमाको हातबाट पकाएको खाना खान पाइन्थ्यो भनेर यो सब सुनेपछि भूमिका अझ उराट हुन्छ। त्यसपछि भने दिदीले भने उसलाई धेरै गाली गलौज गर्छ र काम सकेर मात्र भित्र आइज भनेर उसलाई धेरै गाली गर्छ। जहाँ चाहिँ भूमिकाले भने गाह्रो भएको कुरा सुनाउँछ, तर उसको दिदीले भने पत्याउँदैन र उसलाई जबरजस्ती उसलाई काम गर्न लगाउँछ। जहाँ चाहिँ त्यसपछि भने हामीले बेलुकाको सिन देखाइन्छ, जहाँ चाहिँ बेलुका चाहिँ भने मोहनको दिदीले भने उसलाई मासु राखिदिएको हुन्छ, जहाँ चाहिँ मासु उसलाई आफ्नै हातले खुवाइदिन्छ र उसलाई धेरै माया गरेर यताउति भन्छ, तर भूमिकालाई भने नकारिरहेको हुन्छ। त्यसपछि भने जब भूमिका चाहिँ बेलुका भइसक्दा पनि भित्र आउँदैन, त्यसपछि भने बाहिर हेर्न जान्छ, जहाँ चाहिँ भूमिका भने लुगा धुँदै गरेको हुन्छ। जहाँ चाहिँ लुगा धुँदै गरेको बेलामा भने यति नसक्ने भए अब गाह्रो भइरहेको छ भनेर उसलाई सुनाउँछ, तर उसको मोहनको दिदीले भने उसलाई जबरजस्ती जसरी पनि धोएर आइज भनेर बेसरी गाली गर्छ। त्यसपछि भने उसले यो सम्झिन्छ कि भुन्टीलाई उसले कसरी गाली गरेको थियो, उसको आमा र उसले भूमिकाले कसरी चाहिँ भुन्टीलाई पनि यसरी हेला गरेको थिए भनेर उसले भुन्टीसँग गरेको दुर्व्यवहारको पनि पश्चाताप गरिरहेको हामीले यस भिडियोमा देख्न सक्छौँ दर्शकवृन्द। त्यसपछि भने भूमिका भने भावुक हुँदै आफ्नो काम सकाउँछ, जहाँ चाहिँ बिहान चाहिँ फेरि भूमिकाको दाइ अर्थात् टोकले, भुन्टीका दाइ अर्थात् टोकले चाहिँ जब उठ्छ त्यसपछि भने उसको श्रीमतीले भने भुन्टी नै हरायो, अब खोज्न जानु पर्दैन र आफ्नो काम गर्नुहोस्, कोठा भाडा तिर्ने बेला भयो भनेर भन्छ। तर टोकलेले भने आफ्नो भुन्टी आफ्नो बहिनी हराएको थाहा पाइ हुँदा पनि म चुप लागेर बस्न सक्दिनँ, जेसुकै भन अब काम गर्दिनँ भनेर टोकले भने बहिनी खोज्न जान्छ। त्यही बेलामा चाहिँ बाटामा दुईजना व्यक्तिहरू एउटा महिलाको लास भेटेको कुरा गर्छ, जहाँ चाहिँ टोकले यो सब सुनेर एकदम आत्तिन्छ र को हुन् त भनेर उसले पत्ता लागेको छैन र पनि उनीहरूलाई त्यहाँसम्म पुऱ्याइदिन भनेर उनी भने हताशमा जान्छ। त्यसपछि भने हामीलाई गाउँको सिन देखाइन्छ, जहाँ चाहिँ गाउँमा ओख्लिएर ती गाउँकी एउटी महिला आउँछ, जहाँ चाहिँ भुन्टीको आमा बुबालाई फेरि त्यस महिला पनि भुन्टीको आमा बुबालाई कुरा लाउन आएकी हुन्छ, तर टोकले भने जबरजस्ती जान दिँदैन। त्यसपछि भने त्यस महिला त्यहाँबाट फर्किन्छ। फर्किँदै गर्दाखेरि उसलाई नराम्रो नराम्रो कुरा पनि भन्छ, गाउँको पाले यताउति भन्छ, तर टोकलेले भने त्यस्तो केही माइन्ड गर्दैन। त्यसपछि भने हामीलाई त्यस दुईजना व्यक्तिहरूले टोकलेलाई त्यहाँ पारियो, हामी परे जान सक्दैन, हामी काममा व्यस्त छौँ, त्यही भएर हजुर आफै जानुहोस् भनेर त्यहाँ बाटो देखाइदिएपछि उनी भने आत्तिँदै जाँदै गरेको हुन्छ। टोकले र भगवान्सँग प्रार्थना पनि गरिरहेको हुन्छ कि आफ्नो बहिनी केही नहोस् भनेर। त्यही बेलामा भने भुवनले फोन गर्छ, जहाँ चाहिँ उसले टोकलेले यो सुनाइदिन्छ कि एउटा महिलाको लास भेटिएको छ भनेर। उनी भने भावुक हुँदै आतेशमा उनी भने हिँड्छ। यो सब सुनेर मोहन पनि आत्तिँदै हिँड्छ, जहाँ चाहिँ मोहन आत्तिँदै हिँड्दाखेरि श्रेयाले सोध्छ कि के भयो भनेर। त्यस बेलामा मोहनले भन्छ, त्यस बेलामा भुवनले भन्छ कि त्यहाँ पारी जङ्गलमा एउटा महिलाको लास भेटिएको छ भनेर। यो सब सुनेर भने दुईजना श्रेया र जेरी पनि अत्यन्तै खुसी भएको देखिन्छ। दर्शकवृन्द, हामीलाई यस एपिसोडमा यसको जानकारी पनि दिएको छ कि हाम्रो समाजमा चेलीबेटीहरूलाई राति अथवा एक्लै बाटामा हिँड्न दिनु हुँदैन, किनकि अहिलेको यस कलियुगमा जे पनि हुनसक्छ। त्यसैले आफ्नो चेलीबेटीको ख्याल गरौँ, सम्मान गरौँ, यसरी हेला हलौचा नगरौँ, हामीलाई यस सिरियलमा भन्न खोजिएको छ। त्यसपछि भने भुवन भने पनि आत्तिँदै जान्छ। त्यही बेलामा भने सुकुमाया भने सहर आइपुगेको देखाइन्छ। त्यसपछि भने टोकले भने त्यहाँ लास भेटेको ठाउँमा पुग्छ, जहाँ चाहिँ लास खोइ भन्दाखेरि त्यहाँ रहेका मानिसहरूलाई सोद्धाखेरि लास भने प्रहरीले लैसकेको कुरा सुनाउँछ। जब उसले त्यहाँ एउटा सानो बिरुवामा उसले किनिदिएको एउटा धागो देख्छ, कपालमा लगाउने एउटा धागो देख्छ। यो सब देखेर भने टोकले पनि अझ भावुक हुन्छ र त्यसलाई समात्दै आफ्नो बहिनीको याद गर्दै र उसले कसरी किनिदिएर दिएको यो सब सुन्दै उनी भने धेरै भावुक हुन्छ र त्यहीँ बसेर रुन्छ। त्यसपछि भने भुवनले आएर उसलाई सम्झाउँछ। त्यही बेलामा फेरि हामीलाई भद्रको पनि सिन देखाइन्छ, जहाँ चाहिँ भद्रले पनि भुन्टीलाई एकदमै खोजिरहेको हुन्छ र उसले मनमा नै उसले पनि प्रार्थना गरिरहेको हुन्छ कि भुन्टी सकुशल भेटियोस् भनेर। त्यसपछि त्यही बेलामा भने उनलाई बहिनीले घरबाट फोन गर्छ र आमा बुबा आउनुभएको छ भन्दै आमा बुबालाई अब के भन्नु, एउटा भुन्टी भन्ने केटी खोज्न गएको छ भनेर सुनाइदिनु भनेपछि उनी पनि तनावमा आइपुग्छ र एकदम उनी पनि तनावमा हुन्छ र उनी भने भुन्टीलाई केही नहोस् भने उनले म यस्तो कसरी भयो भन्दै आफैमाथि आफैलाई नराम्रो सोच्दै उनी भने त्यहीँ भावुक हुँदै बस्छ। त्यही बेलामा पनि त्यहाँ एउटी महिला जाँदै गरेको हुन्छ, त्यही चाहिँ एउटा भुन्टीको याद भएको कारणले गर्दा होला, भुन्टीको यादको कारणले गर्दा होला त्यस महिलालाई भुन्टीले देख्छ र उसले भने घर हिँड, तिमी कहाँ हराएको भनेर एकदम रुँदै उसलाई उसको श्रीमानसँग भेट्न भनेर भन्छ। तर एकछिनबाट एक थप्पड हानेपछि उसलाई थाहा हुन्छ कि ती भुन्टी होइन अर्कै महिला रहेछ भनेर। त्यसपछि भने त्यस महिलाले कस्तो नराम्रो केटा रहेछ भनेर त्यसपछि भने ऊ त्यहीँ बसेर एकचोटि चिच्याउँछ भुन्टी भनेर। त्यसपछि भने हामीलाई फेरि टोकले र भुवनको सिन देखाइन्छ, जहाँ चाहिँ हस्पिटल गइसकेको हुन्छ, जहाँ चाहिँ जब भुवनले त्यस महिलाको अनुहारबाट त्यो कात्रो अर्थात् त्यो छोपेको उसलाई कपडा हटाइन्छ, त्यसपछि भने त्यो अर्कै महिला निस्कन्छ जसले चाहिँ टोकले र भुवनको भने ज्यानमा ज्यान आउँछ। तर यो सब देखेर भने श्रेया र जेरी भने खुसी हुँदैनन् र उनीहरू भने एक आपसमा गफ गर्दै गइरहेको हुन्छ घर। त्यही बेलामा भने घर जाँदै गरेको हुन्छ र उनीहरूले यो पनि कल्पना गर्छ कि भुन्टीलाई भने कुनै ट्रकले हानेर मारिसकेको होला र केले खाइसकेको होला भनेर उनीहरू एकदम सोचे यस्तो भएन भन्दै हल्का दुखी हुँदै उनीहरू एकदम कता मरिसक्यो होला भनेर उनीहरू खुसी हुँदै जान्छ। त्यही बेलामा भने गाउँको भुवनको भाइलाई देखाउँछ, जहाँ चाहिँ भुवनको भाइले भने आफ्नो बुबालाई अब विदेश जानलाई केही गर्नलाई विदेश जानलाई पैसा माग्न खोज्छ। तर उसको बुबा भने तनावबाट आएर उसले एक थप्पड हानेको यो सब सम्झिने बित्तिकै उनले यो सब कुरा भन्दैन, उसको बुबालाई र आमालाई भनेर सुनाउँछ कि अब म विदेश जानु पऱ्यो, त्यही भएर 14-15 लाख रुपियाँ खोजिदिनु भनेर यो सब कुरा सुनेपछि त्यसपछि भने उसले यो पनि सुनाउँछ कि भूमिकालाई उसको ज्वाइँले केही नराम्रो गरेको छ जस्तो सुनाउँछ। त्यसपछि भने र भुन्टी हराएको कुरा पनि सुनाउँछ। जो सब सुनेर उसको आमाले भने केही चिन्ता व्यक्त गर्दैन, अझ मरे पनि उसको किरा फटेङ्ग्रा मरे यस्तो केही मतलब हुने छैन भनेर सुनाउँछ। यस्तो त गर्नु नपर्ने हो र तर पनि यस्तो गरेको यहाँ देखाइन्छ। यो सब देखेर त्यस व्यक्तिले भने भुवनको भाइले भने केही भन्दैन र भूमि आफ्नै बहिनीलाई पनि केही नराम्रो छ कि जस्तो उसलाई शङ्का लाग्छ। तर उसको आमा भने यस्तो पढाएको छोरी यस्तो दाइजो दिएको के गर्न सक्छ, कसले केही छुनै सक्दैन भनेर ऊ भने यस्तो आत्मविश्वासमा बसेको हुन्छ। त्यही बेलामा भने भूमिका र मोहनको सिन देखाइन्छ, जहाँ चाहिँ भूमिकाले भने उसको दिदी नराम्रो हुनुहुन्छ र यसरी उसलाई धेरै गाली गर्नुहुन्छ भनेर सुनाउँछ। तर मोहन त्यही बेलामा भने अचानक उसको दिदी आएर भूमिकालाई भने हात लाउँछ र एक थप्पड हान्छ। त्यसपछि भने उसको दिदीले पनि उसलाई गाली गर्छ र उसको भाइलाई भने आफ्नो साइड गर्छ र कसले विदेश पठाएको यताउति भनेर आफ्नो भाइलाई भने आफ्नो साइड गर्छ। त्यसपछि भने मोहनले लिएर जान्छ र जसरी पनि काम सकाएर आइज र भरे घरमा बास दिने छैन, घाँस दिने छैन भनेर उसलाई एकदम सख्त मनाइ गर्छ र आफ्नो अब आइन्दादेखि मेरो कुरा गरेको थाहा पाए भने तँलाई यस घरबाट निकालिदिन्छु भनेर एकदम उसलाई टर्चर दिन्छ। त्यस विषयमा मोहनले पनि केही भन्न सक्दैन र उनी पनि दिदीकै पक्षमा चुप लाएर बसेको देख्दाखेरि भूमिका भने एकदम नै निराशजनक चिन्तामा देखिन्छ। त्यसपछि भने हामीलाई फेरि जेरी र श्रेयाको सिन देखाइन्छ, जहाँ चाहिँ श्रेया र जेरी चाहिँ घर फर्किँदै गरेको हुन्छ, भुन्टीकै कुरा गर्दै मरिसक्यो होली भनेर। त्यही बेलामा भने उसले बाटामै फेरि जाने सिँढीको अगाडि नै भुन्टीलाई देख्छ। यो सब देखेर उनीहरू एकदम छक्क पर्छ र हाम्रो 215 एपिसोडको 315 एपिसोडको अन्त्य यहीँ भएको देखाइन्छ। तर हामीलाई सुकुमायाको यो मलाई जहाँसम्म लाग्छ अबको आउने एपिसोडमा हामीलाई यो पक्कै पनि सुकुमाया देख्न सक्छ, जहाँ चाहिँ अघि जसरी भद्रले भुन्टीलाई देखेको थिए कल्पना गर्दै त्यस्तै सुकुमाया हुनसक्छ र सुकुमायाले उनीहरू दुईजनालाई अब फेरि आउने आगामी एपिसोडमा भने पिट्नेछन् भन्दै अबको हरेकको मङ्गलबार आउने सुकुमाया टिभीमा हेर्न सक्नुहुनेछ भुन्टी सिरियलको भाग 316 भाग भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, बाई बाई, टेक केयर।